3 गते जारी भएको संविधानले के के व्यवस्था गरेको छ त खास गरी सुरक्षाका सन्दर्भमा? अब राष्ट्रिय अनुसन्धान विभाग पहिले ऐनमा मात्र व्यवस्था गरिएको संस्था निकाय, अहिले चाहिँ राष्ट्रिय अनुसन्धान विभागलाई संविधानमा नै व्यवस्था गरिएको छ। संविधानको भाग 28 धारा 268 कतिमा छ र पछि
सङ्घीयतामा के भूमिका हुन्छ भन्ने कुरा नै आउन सक्छ।
सङ्घीयतामा के भूमिका आउँछ भन्ने पनि छ, तर सङ्घीय कार्यसूची जुन छ नि नेपाल सरकारको सङ्घ र प्रदेशको कार्यसूचीमा यो चाहिँ नि केन्द्रको कार्यसूचीभित्र छ है, अनुसूची 5मा छ। त्यसले गर्दाखेरि यो राष्ट्रिय अनुसन्धान विभाग देशको एउटा प्रमुख सुरक्षा निकाय भयो, को अर्गनाइजेसन हो भन्ने कुरालाई संविधानमा नै व्यवस्था गरिएको निकाय हो। र उसमा ऐनमा पनि विशेष सेवा नियमावलीमा के छ भनेदेखि नेपाल अधिराज्यको त्यति बेला नेपाल अधिराज्यको सुरक्षा कायम राख्नु भनेर प्रस्तावनामा छ। ऐन पारित गर्ने क्रममा अहिले भएको छैन,
ऐन संशोधन भएको छैन अहिले, क्रममा छ, राज्य छ त्यहाँ किङडम।
अहिले नयाँ। अब धेरै जसो अब संविधानभित्रबाट सोधिने, मैले अब यो वर्ष त मैले त्यसरी हेरिनँ, नत्र भने त्यहाँ लोकसेवा आयोगमा पहिले मेरा अग्रजहरू या अरू हुँदाखेरि चिनिराख्दाखेरि हामीलाई पनि सुरक्षा सम्बन्धी जस्तो सरहरूको सबैको नाम त्यहाँ राख्ने कुरामा विज्ञको रूपमा त्यहाँ राखेको अवस्था थियो। र त्यहाँबाट मैले व्यावसायिक र पेसागत प्रश्नपत्रहरू त्यहाँबाट परीक्षणको लागि म कहाँ पठाइदिँदाखेरि मैले धेरै देख्थेँ त्यो पेपरहरूमा कि राष्ट्रिय सुरक्षा परिषद र केन्द्रीय सुरक्षा समितिका बारेमा क्वेसनहरू सोधिएका क्वेसनमा त्यो लटपट त्यो थाहा नभएको कुरा, राष्ट्रिय सुरक्षा परिषद भनेको के हो, त्यसको काम कारबाही के हो, कहाँ व्यवस्था गरिएको छ, केन्द्रीय सुरक्षा समिति भनेको के हो, के बुझ्नु भएको छ भन्ने कुराहरूका बारेमा नलेज नभएको, संविधानमा त्यसको कस्तो व्यवस्था गरिएको छ, केन्द्रीय सुरक्षा समिति भन्ने सशस्त्र प्रहरी बल भनेर ऐनमा व्यवस्था गरिएको छ।
ऐनमा छ, बेसिकल्ली गृह मन्त्रालयसँग सम्बन्धित हो त्यो।
त्यो पनि के भयो भनेदेखि सशस्त्र प्रहरी बल गठन गर्ने क्रममा त्यसको अध्यादेश जारी गर्ने क्रममा केन्द्रीय सुरक्षा समिति भन्ने कुरा अरू स्थानीय सुरक्षा समितिहरू स्थानीय प्रशासन ऐनमा व्यवस्था गरिएको, केन्द्रीय सुरक्षा समितिको व्यवस्था नभएको र त्यसले गरेका निर्णयहरू अवैधानिक हुन्छन् भन्ने कुरा भएर त्यो गठन गर्दाखेरि सर र म, त्यसपछि उदय नेपाली अहिले सांसद हुनुहुन्छ, उहाँ अहिले हुनुहुन्छ कि छैन, छैन अहिले हुनु, पहिले हुनुहुन्थ्यो, अहिले कानुन सचिव, तिनजना बसेर त्यति बेला हामीले त्यसलाई त्योभित्र राखेका थियौँ।
छैन, संविधान सभा हुँदाखेरि थिए।
त्यसले गर्दा त्यसको व्यवस्था त्यहाँ भएको छ। यता अब राष्ट्रिय सुरक्षा परिषदमा अहिले त्यसको कम्पोजिसन के छ, त्यसको काम कारबाही के छ भन्ने कुरा त्यहाँ हुन्छ। धेरै जसो यी कुराहरू पनि सुरक्षासँग सम्बन्धित भएको हुनाले अरू कुराहरूभन्दा यसमा सोधिन्छ।
राष्ट्रिय सुरक्षा परिषद अहिले संविधानमा राखेको छ।
र केन्द्रीय सुरक्षा समितिमा को को हुन्छ, के हुन्छ भन्ने कुराहरू तपाईँहरूलाई जानकारी होला।
मैले चाहिँ आर्मी हटाइदिएको थिएँ क्या त्यसबाट भएर। अहिले छ, थाहा छ मलाई।
अध्यक्ष गृहमन्त्री नै हुनुहुन्छ।
त्यो हटाएपछि कति के कुराहरू आयो, कस्तो प्रभाव पऱ्यो भने चाहिँ बेहोरेको छु मैले।
त्यसपछि सदस्यहरूमा गृह सचिव, त्यसपछि नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, सशस्त्र प्रहरी र नेपाली सेनाको लेफ्टिनेन्ट जनरल
केन्द्रीय
केन्द्रीय, त्यसपछि सदस्य सचिवमा मन्त्रालयको सहसचिव, शान्ति सुरक्षा शाखाको सहसचिव त्यहाँ हुनुहुन्छ। तल्लो लेभलमा सेक्सन अफिसर पहिले राख्ने व्यवस्था छ। पहिले राष्ट्रिय अनुसन्धान विभागको प्रमुख रहने थियो, अहिले 63 पछिको कानुनमा चेन्ज गरेर अहिले सदस्य सचिव चेन्ज गरेको सदस्य मात्र राखेको अवस्था छ। त्यसले गर्दाखेरि त्यो कुराहरूको बारेमा सोधियो भने तपाईँहरूले ख्याल राख्नु होला।
पहिला विभेद थाहा हुनु पऱ्यो।
हजुर, अर्को अघि राष्ट्रिय अनुसन्धान विभागको भन्ने कुराहरू मैले भने फेरि त्यो रिलेटेड क्वेसन हो। इन्टेलिजेन्स भन्नाले या गुप्तचर भन्नाले के बुझ्नुहुन्छ भन्ने कुरा एउटा त त्यसको त्यो बुझ्ने त्यो के हो भन्ने कुरा जान्नु पर्यो, अर्को त्यसको उपयोगिता के हो भन्ने, त्यसको महत्त्व बुझ्न पर्यो हामी। अनि अब यसमा केही परिभाषाहरू छन्, धेरै जसो सबै परिभाषा, ती परिभाषाहरू सधैँभरि सबैले अब त्यसमा सहमति जनाएको फर्मुला टाइपका त छैनन्, तर धेरै जसो सर्वग्राह्य भन्छौँ नि हामी, सबै सर्वसम्मत भएको हामीले सिआइएको हर्बर्ट हुवर कमिसनमा रहेका एलन डलेस भन्ने जो 19 वर्षसम्म सिआइएको चिफ रहनुभयो, उहाँले चाहिँ नि एउटा त्यसलाई डिफाइन गरेको एउटा परिभाषा धेरै जसो सर्वग्राह्य रूपमा रहेको छ। त्यसलाई के भनिन्छ भनेदेखि उहाँले के लेख्नु भएको छ, त्यसलाई कसरी डिफाइन गर्नुभएको छ भनेदेखि intelligence deals with all those things which should be known in advance before initiating a course of action. अर्थात् कुनै चिज, कुनै घटनाक्रम घट्नुभन्दा अगाडि त्यसबारेमा प्री इन्फर्मेसन कलेक्सन गरेर त्यसबारेमा के कस्तो हुँदैछ भनेर जानकारी एउटा प्रोडक्ट तयार पार्ने काम नै इन्टेलिजेन्स हो भन्ने कुरा चाहिँ उहाँले डिफाइन गर्नुभएको छ। अरू साना सन्जुले गरेका पनि छन् है। The art of वारमा तपाईँहरूले हेर्नुभयो भने चिनिया दार्शनिकले सुरक्षा विज्ञले गरेको, त्यसले उसले के अरे नलेज is power भनेर भनिन्छ, त्यो पनि अमेरिकन सिआइए चिफहरूले भन्छ होइन। Pen is mightier than sword भनेर हामीले पहिले पढ्थ्यौँ, त्यो पनि एउटा यसको परिभाषाभित्र पर्छ है। त्यसैले हामीले हेर्दाखेरि यसलाई चाहिँ यो ढङ्गले यसलाई यसरी परिभाषित गरिएको छ भन्ने कुरालाई अहिले त्यो परिभाषा तपाईँहरूले कन्ठ पार्न या चाहिँ भोलि गएर पार्नु होला है, तपाईँहरूलाई अनुभव चाहिन्छ। तर अहिले चाहिँ यसको इसेन्स तपाईँहरूले बुझेर अघि मैले जसरी भने कुनै घटनाक्रम या कुनै विषयवस्तु या गभर्मेन्टलाई आवश्यक परेका विषयवस्तुका बारेमा पूर्व सूचना सङ्कलन गरेर त्यसको प्रशोधन गरेर विश्लेषण गरेर एउटा प्रोडक्ट तयार गरेर त्यसको प्लस एन्ड कन्स, त्यसले के गर्छ, कसो गर्छ, राष्ट्रलाई कति हित गर्छ, कति अहित गर्छ, कति राष्ट्रलाई ग्राह्य छ, कति छैन भनेर त्यसको एउटा डिटेल र प्रोडक्ट तयार पार्ने, डकुमेन्ट तयार पारेर गभर्मेन्टलाई दिने, पोलिसी मेकरलाई दिने, त्यो डकुमेन्ट चाहिँ इन्टेलिजेन्स फङ्सन हो। त्यो फङ्सनले के गर्छ, सरकारले चाहिँ त्यसलाई नलिफाई गर्ने हो कि या त्यसलाई चाहिँ एउटा काउन्टर गर्नुपर्ने हो कि कसरी इन्टेलिजेन्स अपरेसन गरेर त्यसलाई फेलियर गर्ने हो कि डिप्लोमेटिकली फेलियर गर्ने हो कि या त्यसलाई ग्रहण गर्ने हो, त्यो चिजलाई विभिन्न सन्धि सम्झौता अरू जहाँ जे कस हुने कुराहरू, विद्रोह हो कि अरू कुराहरू, त्यो बारेमा चाहिँ गभर्मेन्टले त्यो पोलिसी बनाउनलाई मद्दत गर्ने हो र कतिपय कुरा चाहिँ अन्यत्र डिस्प्लेन गरेर अरू निकायले कार्यान्वयन गर्ने हो। यो बारेमा तपाईँहरूले बुझ्दा के बुझ्नुपर्छ भनेदेखि इन्टेलिजेन्सका दुईवटा पार्ट हुन्छ। एउटा पार्ट स्ट्राटेजिक इन्टेलिजेन्स भनेर हामी भन्छौँ, पोलिसी लेभलको इन्टेलिजेन्स भनेर भन्छौँ, अर्को ट्याक्टिकल अथवा अपरेसनल भन्छौँ। स्ट्राटेजिक इन्टेलिजेन्स कसले कलेक्ट गर्छ, कसले प्रोडक्ट तयार पार्छ, त्यो भनेदेखि प्योर इन्टेलिजेन्स डिपार्टमेन्ट जस्तो राष्ट्रिय अनुसन्धान विभाग है। त्यस्तै अपरेसनल इन्टेलिजेन्स कलेक्सन गर्ने, यहाँ हामी दुविधामा पर्नु हुँदैन होइन। इन्टेलिजेन्स राष्ट्रिय अनुसन्धान विभाग र डिएमआईमा के फरक छ, डाइरेक्टोरेट अफ मिलिट्री इन्टेलिजेन्स के भन्नुहुन्छ, के फरक छ? सिआइडी भन्छ, क्राइम इन्भेस्टिगेसन डिपार्टमेन्ट भन्छ, अहिले सिबिआई भन्छ, अनि क्राइम इन्भेस्टिगेसन ब्युरो भन्छ है। प्रहरीको पुलिसमा पनि, सशस्त्र प्रहरीमा पनि इन्टेलिजेन्स विङ भन्ने छ है, राजस्व अनुसन्धान विभाग भन्ने छ, अन्यत्र रेभेन्यू इन्टेलिजेन्स गर्ने इन्भेस्टिगेसन डिपार्टमेन्ट भन्ने। यसमा के अन्तर छ त भनेर भन्दाखेरि अरूले त्यहाँ इन्टेलिजेन्स विङ भए पनि जस्तो आर्मीमा विशेष श्रेणीको मेजर जनरललाई त्यसको इन्चार्ज डाइरेक्टर राख्ने गरेको छ है। अन्यत्र नेपाल प्रहरीमा एआइजी छ, सशस्त्र प्रहरीमा एसएसपी, अहिले डिआइजी राख्ने गरेको। सबै ठाउँ रिसोर्सेस पनि जान्छ त्यसका लागि छुट्टै, र उनीहरूले त्यो अनुसारको काम पनि गर्छ। कहिलेकाहीँ डुप्लिकेसन पनि हुन्छ। डुप्लिकेसन हुँदाखेरि सरकारको रिसोर्सेस दोहोरो खर्च हुन्छ, म्यान पावर दोहोरो खर्च हुन्छ। सकेसम्म चाहिँ नि त्यो दोहोरोपन नआओस् भन्ने कुरा सरकार सचेत रहन्छ रहँदा, तर काम कारबाही कहिलेकाहीँ त्यो पर्न आउँछ। तर स्ट्राटेजिक इन्टेलिजेन्सको पार्ट उनीहरूले कलेक्सन गरिरहेछ भनेदेखि त्यो राष्ट्रिय अनुसन्धान विभागलाई दिन सक्यो, उसले कलेक्सन इन्टेलिजेन्स हुन सक्यो भने त्यो तयार पार्नलाई राष्ट्रिय अनुसन्धान विभागलाई सजिलो हुन्छ। यता जाने कुराहरू तालुक मन्त्रालय जुन छ, पहिले गृह मन्त्रालय थियो, अहिले चाहिँ प्रधानमन्त्रीको कार्यालय भनिएको छ, तर गृह मन्त्रालयसँग नै आबद्ध छ। त्यसले गर्दा त्यहाँबाट ती अपरेसन जहाँ अपरेसन गर्नुपर्ने इन्फर्मेसनहरू हो, उनीहरूको कार्यक्षेत्रभित्र पर्ने त्यो त्यहाँ डिसिमिनेट हुन्छ। डिसिमिनेट हुँदाखेरि के हुन्छ भने उहाँहरूले त्यसलाई कसरी कार्यान्वयन गर्ने अर्थात् कार्यान्वयन गर्ने क्रममा उसको के कति क्षमता र तागत हो, आफूसँग कति छ, त्यसले कोप गर्न सकिन्छ सकिँदैन, परास्त गर्न सकिन्छ सकिँदैन, त्यसको सामना गर्न सकिन्छ सकिँदैन भनेर अपरेसनल इन्फर्मेसन कलेक्सन गरेर त्यसका लागि आवश्यक तयारी गर्ने कामलाई अपरेसनल इन्फर्मेसन भन्छौँ, जसलाई ट्याक्टिकल इन्फर्मेसन भन्छ। त्यो चाहिँ कसले गर्छ त ती अरू डिपार्टमेन्टमा यहाँ अहिले चाहिँ के छ भनेदेखि प्योर इन्टेलिजेन्सको काम, पोलिसी लेभलको काम पनि र स्ट्राटेजिक इन्टेलिजेन्सको काम पनि अरूले गर्ने गरेको व्यवहारमा देखिएको छ, जुन गलत प्र्याक्टिस हो। उहाँहरूले पाएको कुरा पनि अहिले चाहिँ के छ भने हामीहरूको राष्ट्रिय सुरक्षा परिषद सचिवालय पनि छ कि त उहाँहरूले त्यहाँ पठाएर त्यसको त्यहाँ चाहिँ एनालाइसिस हुनुपर्छ, संयुक्त एनालाइसिस, र गभर्मेन्टलाई एउटा प्रोडक्ट, सिङ्गल प्रोडक्ट दिनुपर्छ। होइन भने कोअर्डिनेसनको पार्ट केन्द्रीय सुरक्षा समितिमा पनि कोअर्डिनेसन त्यसले पनि गर्छ, स्थानीय लेभलमा अरू सुरक्षा समितिले गर्छ र एउटा डिपार्टमेन्ट टु डिपार्टमेन्ट जुन कोअर्डिनेसन हुन्छ निकाय टु निकाय, त्यहाँ त्यो चाहिँ हामी कहाँ यस्तो यस्तो इन्फर्मेसन यसो पनि आयो, इन्फर्मेसन सेयर गरेर त्यो चाहिँ आफ्नो आफ्नो क्षेत्रमा काम लाग्ने इन्फर्मेसन दिन सकियो भनेदेखि यो चाहिँ अपरेसन वा पोलिसी या काउन्टर पोलिसी के हुन्छ भने इफेक्टिभ हुन्छ। एउटा त्यो काम हामीले गर्नुपर्ने हुन्छ। हामीले बुझ्नै पर्ने कुरा उहाँहरूले के छ त यसमा भिन्नता भन्ने कुराहरूलाई गर्दाखेरि उहाँहरूले स्ट्राटेजिक इन्टेलिजेन्स र अपरेसनल इन्टेलिजेन्स या ट्याक्टिकल इन्टेलिजेन्समा यो फरक छ, अरूको यो हो, राष्ट्रिय अनुसन्धान विभागको यो भनेर तपाईँहरूले त्यसरी सर्टमा चाहिँ त्यहाँ राखिदिन सक्नुभयो भने यो बुझेरै आएको क्यान्डिडेट हो, यदि बुझेछ भन्ने कुराहरू हुन्छ। अर्को चाहिँ महत्त्वपूर्ण राजनीतिक घटनाक्रम जसले विश्व राजनीति, विश्व परिस्थितिलाई पनि प्रभावित पार्छ र देशको राजनीतिक अवस्था, सामाजिक अवस्था, आर्थिक अवस्था आदिलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्ने हुन्छ। त्यस्ता घटनाक्रमहरू के हो भन्ने कुराले पनि इन्टेलिजेन्समा ठुलो महत्त्व राख्छ र त्यो काम इन्टेलिजेन्सले गर्छ। त्यसकै आधारमा पोलिसी रणनीति बन्ने भन्ने कुराहरू डिपार्टमेन्टका कामहरू हुन्छ। जस्तो यो अहिले चाहिँ तपाईँहरूलाई सोधिन सक्ने यसमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भारतको भ्रमण भर्खरै गर्नुभयो 23 गतेदेखि 25 गते फर्क्यो। त्यहाँ 12 बुँदे एउटा एग्रिमेन्ट डिक्लेरेसन भएको छ है, एग्रिमेन्ट द्विपक्षीय डिक्लेरेसन भारतीय प्रधानमन्त्री र हाम्रो प्रधानमन्त्रीले गर्नुभएको छ। त्यसमा भएका मेजर कुराहरू के के छन् त है? एउटा railway line from Raxaul to चाहिँ काठमाडौँ है, अर्को चाहिँ हाइड्रो पावर सम्बन्धी वीरगन्जको चाहिँ के अरे चेकपोस्ट है, त्यसको उद्घाटन है, पाइपलाइन मोतिहारी टु अम्लीगञ्ज है, यी कुराहरू। अब त्यसले चाहिँ प्रभाव पार्ने कुराहरूमा सकारात्मक नकारात्मक कुराहरू हुनसक्छन्। कतिपय कुराहरू हिजो यहाँ विश्लेषण गर्दा इन्टेलिजेन्स या अरू सुरक्षा निकायहरूसँग या थिङ्क ट्याङ्कसँग सल्लाह गरेका थिए होला या कतिपय गरिएका थिएनन् होला। तपाईँहरूले भोलि हेर्दा के के भएको थियो त्यसले भारतलाई र हामीलाई है द्विपक्षीय चाहिँ नि नेपाल अहिलेसम्म सन्धि सम्झौता र अरूमा चाहिँ जे भएको छ ठगिएको छ भन्ने नेपाली हामीहरूको अवधारणा छ। 1950देखि यताका विभिन्न सन्धि सम्झौताहरूमा व्यापार होस्, यातायात होस्, अरू होस्, हेर्दाखेरि हामी भन्छौँ इन्डियाका गाडीहरू यहाँ चाहिँ 72 घन्टासम्म जाम लाग्नु जानुपर्छ। हामीहरूले पर्मिसन लिएर इन्डियन एम्बेसीबाट पर्मिसन लिएर मात्र त्यो पनि सर्टेन ठाउँहरूभन्दा पर जान पाइँदैन है। यस्तामा धेरै ठगिएका छौँ भन्नेहरू छ है। 1950को सन्धि पनि यस किसिमको छ, हामी इन्डियन सेक्युरिटी अम्ब्रेलाभित्र छौँ भनेको छ। यसले यो भएका अहिलेका समझदारीले या एग्रिमेन्टले हामीलाई कतिसम्म असर परेको छ, के परेको छ भन्ने कुरा तपाईँको त्यसमा के धारणा छ भन्ने कुरा सोधियो भने 12 बुँदे अस्ति भारतीय प्रधानमन्त्री नेपालका प्रधानमन्त्री त्यसमा के कस्तो असर छ, के के भयो भन्ने कुरा पनि यो घटनाक्रमले प्रभावित भयो भनेर तपाईँहरूले बुझिराख्नु राम्रो हुन्छ, सोध्न सकिन्छ त्यस्ता कुराहरू। किनभने मैले सोद्धाखेरि पनि त्यसरी सोध्ने गर्थेँ, किनभने अलिकता नेसनल र इन्टरनेसनल घटनाक्रम बारेमा जानकारी भएन भने ऊ किताबी किरो मात्रै होइन, उसको ब्रोडर आउटलुक छैन। त्यस कारण भोलि गएर यसको स्पेक्ट्रम भन्छौँ नि हामी, डाइमेन्सन सोचाइको फराकिलो भएन भने त्यो क्यान्डिडेटका बारेमा सोच्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू केही न केही अपडेट हुनुहोस्। खास गरी नेपाललाई प्रभावित हुने यसमा धेरैजसो कसो भन्दा द्विपक्षीय, त्रिपक्षीय र बहुपक्षीय। द्विपक्षीय के हुने भयो भने नेपाल सम्बन्ध भएका विषयहरू भए। अर्को अर्को जस्तो हामीले यसमा हेऱ्यौँ भने तपाईँहरू भारतीय प्रधानमन्त्री र चिनिया राष्ट्रपति बीच लिपुलेखको बारेमा त्यहाँ चाहिँ सम्झौता भयो। नेपालको भूमि भनेर हामी दाबी गरेको ठाउँ हो, तर नेपालसँग दुवैले सरकार राखेन। यसको माने के भयो भने नेपालले दाबी गरेको नेपालको भूमि भनेर हामीले जुन भनिरहेका थियौँ त्यो भूमि नेपालको होइन भन्ने कुरा तिनीहरू दुईटाको सम्झौताले देखायो।
भारतीय भूमि हो भन्ने कुरा त्यसले गर्दाखेरि हाम्रो सार्वभौमिक अखण्डता उप ठुलो आँच आयो। न त्यति बेला जाने इन्टेलिजेन्सले त्यो बारेमा जानकारी पायो, न डिप्लोमेटिक इन्स्टिट्युटहरूले पाए। एकैचोटि सम्झौता भइसकेपछि हामी फस्यौँ। चिनले त त्यसमा क्षमा माग्यो, यो गल्ती भयो भनेर, तर भारतीय पक्षले अहिलेसम्म मागेको अवस्था छैन। यसरी प्रभाव पर्ने कुराहरू हुन्छ। द्विपक्षीय मामला, आफू बाइलेटरल नेपाल सम्बन्ध भएको, अरू अरू भएको, त्रिपक्षीय भएको, र अर्को चाहिँ जस्तो भारतले बङ्गलादेशलाई, बङ्गलादेशको प्रधानमन्त्री शेख हसिना यहाँ आउँदाखेरि 35 करोड डलर सैन्य यो विकासका लागि उहाँहरूले दिनुभएको छ, हतियार निर्माणका लागि भारतीय सरकारले उपलब्ध गराउनु भएको। त्यसले यदि त्यो सैन्य क्षमता त्यहाँ वृद्धि गर्दाखेरि बङ्गलादेशको त अभिवृद्धि हुने भयो, छिमेकी अरू कन्ट्रीहरूको के हुने भयो, राष्ट्रिय सुरक्षा के के प्रभाव पार्ने हो भन्ने कुराहरूमा इन्टेलिजेन्सले त्यो बारेमा अध्ययन गरिराख्नुपर्छ। आफ्नो देशको रिजनल, त्यसपछि महाद्वीपीय र विश्व परिस्थितिलाई कतातिर कहाँ जान्छ र त्यहाँ हामी कसरी प्रभावित हुन्छौँ भन्ने कुरा। त्यसैले यस्ता घटनाक्रमहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। अर्को, अहिले भारतीय प्रधानमन्त्री नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ, 28 गते आउँदैछ। त्यति बेला कतिपय कुराहरू अब यहाँ पहिले उहाँले बोल्दाखेरि हामीले हेऱ्यौँ भने आज तपाईँहरूले पनि न्युज सुन्नुभयो होला। पहिले यहाँ आएर उहाँले संसदमा बोल्दाखेरि 2014मा उहाँ आउँदाखेरि